अहिले भर्खरै भूमि व्यवस्था सहकारिता निर्माण मन्त्रीजीबाट अरू कुराको साथसाथै नेपालको नक्साको बारेमा अलिकति स्पष्ट भएन मन्त्रीजी। म मान्य सभापति महोदय, यो म एउटा कुरा के राख्न चाहन्छु भने उहाँले अहिले एउटा कुरा बडा कस्तो दुविधाग्रस्त रूपमा भन्नुभयो। उहाँले एकातर्फ के भन्नुभयो भने लिम्पियाधुरा नेपालको भन्नेमा कुनै शङ्का छैन, यो उहाँको वाक्य जस्ता तस्तै हो। अर्को कुरा सँगसँगै फेरि के भन्नुभयो भने नक्सा प्रकाशित गर्नुमा डकुमेन्ट जुटाउने प्रयास भइरहेको छ, त्यसपछि उपयुक्त सन्दर्भ पारेर नक्सा प्रकाशित हुन्छ। जब लिम्पियाधुरा नेपालको निसङ्कोच भूभाग हो भने अनि यो कुनै सन्दर्भ पारेर नक्सा प्रकाशित गर्ने भन्ने भने बुझिएन मन्त्रीजी, तपाईँ उहाँ यो सभापति महोदय उहाँको त्यो कुरा बुझिएन। अब या त त्यसमा शङ्का गर्नु पर्यो लिम्पियाधुरा बारेमा, शङ्का छैन भने यो नेपालको नक्सा भारतले आफ्नो भूभाग हो भनेर हाम्रो भूभागलाई मिचेर नक्सा प्रकाशित गर्न सक्छ भने नेपालले जोखाना हेर्नुपर्ने र साइत कुर्नुपर्ने त्यस्तो हुन्छ र? त्यसकारण यो चाहिँ अविलम्ब नक्सा प्रकाशित गरियोस् भन्ने म माग राख्न चाहन्छु, एउटा कुरा। दोस्रो कुरा, यो अघि एकजना पूर्ववक्ता मान्यजीले पनि भन्नुभयो र भारतको कुनै कूटनीतिज्ञको कुरा पनि उहाँले उद्धरण गर्नुभयो। यो नेपालको भूमि अतिक्रमणमा परेको कुरा छ भन्ने कुरा आन्तरिक खपतको लागि उठाइएको भन्ने कुरा एकदमै गलत हो। यो भारतीय पक्षको हात बलियो पार्ने तर्क हो यो। र हामीले चाहिँ आफ्नो भूभागमा अतिक्रमण पर्दा अनि आन्तरिक खपतको लागि उठायो तिमीले भन्ने कुरा, यो जुन कुरा हो यो एकदमै गलत कुरा हो। र अर्को कुरा, योभन्दा अगाडिका जति पनि नक्साहरू प्रकाशित कसले किन के प्रयोजनको लागि गरे त्यो प्रकाशित गर्ने व्यक्तिले बुझ्ने कुरा हो। हामी सुगौली सन्धिले हाम्रो जुन हाम्रो चाहिँ काली पूर्वको भूभाग सबै नेपालको भन्ने कुरा भनेको छ र त्यसपछिका धेरै सन्धि सम्झौताहरू 2011-12 सालमा नेपालमा पठाइने नेपालमा निस्केका नक्साहरू हेरौँ, त्यहाँ लिम्पियाधुराको स्पष्ट निस्केको छ भूभाग। त्यसपछि गएर म स्कुल पढ्दाखेरि मैले भूगोल पढ्दाखेरि त्यहाँ हाम्रो त्यति बेलाका हाम्रा नेपालका नक्साहरूमा लिम्पियाधुरा छ। अनि भारतमा तत्कालीन बेलायती शासकहरूले जति बेला भारत कब्जा गरेका थिए, त्यहाँ उनीहरूको साम्राज्य थियो, त्यति बेला पत्राचार गरेका कुराहरू हेरौँ, त्यति बेलाका गभर्नरहरूलाई लेखेका चिठीहरू हेरौँ। यस्ता अब अहिले यहाँ समय नभएको हुनाले म यो सबै तथ्य के के हुन् कसो हुन् यतातिर म अहिले प्रवेश गर्न चाहन्न र यदि कोही बहस गर्न चाहन्छ भने त्यो गर्न सकिन्छ, त्यसमा कुनै केही अप्ठ्यारो छैन। अनि नेपालले आफ्नो भूभागको कुरा चाहिँ गरिरहँदा त्यसलाई चाहिँ नेपालको चाहिँ यो नेपालका तथ्य तथ्याङ्कहरू त्यस्ता छन् कि छैनन् भनेर प्रश्न उठाउनु यो नितान्त गलत कुरा हुन्छ।
पनिर मगाइदिएर कसरी? हजुर।
र अझ यो प्रधानमन्त्रीजीले चुनावको समयमा आन्तरिक खपतको लागि उठाएको भन्ने कुरा अत्यन्त गलत, अत्यन्त भ्रामक र भारतीय पक्षलाई बल पुर्याउने तर्क हो यो। म सम्झना दिलाउन चाहन्छु, जति बेला महाकाली नदीको एकीकृत विकास सन्धि सम्झौता भएको थियो, शेरबहादुर देउवाजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, त्यति बेला संसदको संयुक्त विशेष समिति बनेको थियो, त्यो विशेष समितिको सदस्य म पनि थिएँ। र हाम्रो त इतिहासमा कतिपय मान्छेहरूले यो कुरा स्मरण गर्दैनन्, यो अहिले मात्रै बहसमा आएको विषय होइन। त्यति बेला यति बहस भइसकेको थियो कि त्यति बेलाका नक्सा तथ्य तथ्याङ्कहरूको हामी एउटा निष्कर्ष निकालेर अब त्यो ठाउँको बारेमा हामी पत्राचार गर्न सरकारलाई तयारी गर्नुपर्छ भन्ने बिन्दुमा आइपुगेका थियौँ। तर सबैलाई थाहा छ, त्यसपछि राजनीतिक अस्थिरताको एउटा चरण आरम्भ भयो र तत्कालीन सरकारहरू छिटो छिटो परिवर्तन हुने, संयुक्त सरकार हुने र एउटा कामहरू गर्नु खोज्यो, ती जो काम गर्नु खोज्छ त्यही मन्त्री परिवर्तन हुने त्यो स्थिति थियो नि। अनि त्यति बेला कसले के काम गर्न सकेन भनेर अहिले एउटा राजनीतिक स्थायित्व प्राप्त सरकार भएको बेलामा पुरानो कुरा यस्तो भएको थियो, त्यसकारण अहिले यस्तो हो भन्न मिल्दैन। यो अरू कुनै पनि देशले आफ्नो भूभाग कुनै कसैले मिच्यो, थिचोमिचो गर्यो, अतिक्रमण गर्यो भने जुन बेला देश अलि सजग हुन्छ, जुन बेला बलियो हुन्छ, जुन बेला उसको लागि अनुकूल स्थिति हुन्छ, त्यही बेला उसले आफ्ना पाइला चाल्छ नि। यो त इतिहासमा भएकै कुरा हो नि। त्यसैले गर्दाखेरि यो हाम्रो जुन नक्सा जब भारतले आफ्नो नक्सा प्रकाशित गरेर हाम्रो भूभागलाई अतिक्रमण गरेर नक्सा प्रकाशित गर्छ भने झन् हाम्रो आफ्नो भूभागको नक्सा प्रकाशित गर्नुमा यसमा सरकारले हिचकिचाउनु पर्ने म केही पनि देख्दिनँ। यो प्रकाशित भएपछि हाम्रो बल्ल दाबीयुक्त कुराहरू जान्छ र त्यसले वार्तामा उपस्थित हुने हाम्रो जुन वार्ताकारहरू हुन्छ उहाँहरूको हात माथि पार्छ। यो कुरालाई हामीले विशेष रूपमा ध्यान दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारको तर्फबाट र नेपाल राज्यको तर्फबाट वार्ता गर्दा हामीसँग भएका तथ्य तथ्याङ्कहरू कुन रूपमा कुन कुन प्रक्रियाबाट पेश गर्ने, कसरी अगाडि राख्ने, यो त सरकारले अरूसँग विज्ञहरूसँग छलफल गरे पनि सहजै उपलब्ध हुने कुरा हो। यो आवश्यक पर्दा अरूले पनि धेरैले सुझाव दिन सक्दछन्, त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। अब यसमा मैले अघि उठाएको कुराको जवाब मैले पाउन सकिनँ।
नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जो भारतसँग वार्ता गरिरहनु पर्दैन, ती कुराहरू गर्नेतर्फ हामी ध्यान दिउँ भन्ने म फेरि पनि जोड दिन चाहन्छु। जस्तो उदाहरणको लागि दार्चुलामा हाम्रो भूभागमा जहाँका हाम्रा जनता त्यहाँ बस्छन्, अब अहिले जाडोमा माथि टिङ्कर माथि कालापानीको एउटा कुनै क्षेत्रमा भूभागमा बस्ने त्यहाँका नेपाली जनता अब चिसो बढ्यो भने उनीहरू तल आउन चाहन्छन्, तर भारत भूमि भएर आउनुपर्छ। भारतको त्यहाँका प्रशासकहरूले त्यहाँका सुरक्षा पुँजीले उनीहरूलाई अनुमति पत्र दिनुपर्छ। अनि हामी बाटो एउटा मोटर बाटोको म कुरा गरिराखेको छैन, मानिसहरू हिँड्ने घोडेडो बाटो हामीलाई बनाउन के चाहिँ गाह्रो पर्यो? हाम्रो देशमा अरबौँ अरबौँ रुपियाँको पनि अहिले कैयौँ ठाउँमा यत्तिकै दुरुपयोग भइरहेको हामी देखिराखेका छौँ। सीमा सुरक्षा जस्तो कुरामा सरकारले लगानी गरेर त्यो बाटो बनाउन के अप्ठ्यारो पर्यो? अब यसमा अहिले भौतिक योजना निर्माण मन्त्री नभए हुनाले अब मन्त्रीजीहरूलाई जवाब दिन गाह्रो पर्यो भने सभापति महोदय, अब त्यो त म केही भन्न सक्दिनँ के, तर मैले बुझे सरकार भनेको एउटा एकीकृत स्वरूपको हुन्छ। सरकार भनेको एकीकृत स्वरूपको हो त्यो। र यदि त्यो सरकारको कुनै मन्त्रीजीले त्यहाँ अर्को मन्त्रालयले आफ्नो देशको भूभागको रक्षा गर्नुको लागि आफ्नो तर्फबाट गर्ने काम गर्दैन भने त्यो जिम्मेवारीपूर्वक त्यो मन्त्रीले काम गरेको ठहर्दैन। त्यस्तो स्थितिमा प्रधानमन्त्रीजीले हस्तक्षेप गर्नुपर्छ र सम्बन्धित मन्त्रीले यदि अडान राख्ने हो भने त्यहाँ काम गर्ने मन्त्रीले विस्थापित गर्नुपर्ने स्थिति हुन्छ। हामीले बुझेकै कुरा छ नि यो। त्यसकारण एउटा कुरा त्यो भयो। दोस्रो, जब हामी सिमानाको यत्रो ठुलो कुराकानी गरिराखेका छौँ भने अब यही बेलामा रूपन्देहीको हिजो मात्रै समाचार निस्केको छ, थप भूभागमा भारतीय अतिक्रमण भएको छ, थप ठाउँमा थिचोमिचो भइराखेको छ। अहिले नापी नक्सा सम्बन्धमा त हाम्रो नापी विभागको महानिर्देशकजीले सायद कुरा राख्नु पर्यो भने उहाँले भन्न सक्नुहुन्छ। अहिले नापी नक्सा गर्दै गरेका कैयौँ ठाउँहरूमा, चाहे त्यो राजविराज होस् चाहे महोत्तरी होस्, दुई तिनवटा जिल्ला बाहेक अरू सबै जिल्लामा हाम्रो सिमाना सम्बन्धमा हामीले समस्याको सामना गर्नु परिरहेछ। भारतीय पक्षबाट हाम्रो भूभागमा अतिक्रमण गर्ने, मिच्ने, 10 गजा क्षेत्रमा आफ्ना नागरिकहरूलाई त्यहाँ बसोबास गराउने गम्भीर समस्याहरू छन् नि। यी सबै समस्याहरूलाई एकीकृत रूपमा राखेर वार्ताको लागि पाइला अगाडि बढाउनु पर्यो। मुख्य कुरा त्यो हो। अहिले जुन टोली निर्माणको कुरा मन्त्रीजीले भन्नुभयो, अब टोली निर्माणमा एउटा मन्त्रालयले आफ्नो प्रतिनिधि पठाउन कति महिना लगाउँछ? सिमाना सुरक्षा जस्तो महत्त्वपूर्ण कुरामा प्रतिनिधि पठाउन एउटा मन्त्रालयले सम्बन्धित मन्त्रालय मागेकोमा कति एक महिना लाग्छ? सरकारले टोली गठन गर्छु भनेकै कति समय भइसक्यो एउटा। दोस्रो, म यहीँबाट एउटा माग गर्न चाहन्छु, त्यस्तो नहोला, मैले खालि अलिकति यसमा ध्यान आकर्षण मात्रै गराएको।
पेप्सी लिनुहुन्छ?
चिया ल्याइदिनु है।
टोली निर्माण गरेर सीमा निरीक्षण गर्ने नाममा फेरि यो सीमाको बारेमा तत्काल चाल्नुपर्ने पाइलाहरू एकदम विलम्बको गर्तमा गएर पुरिने अवस्था नहोस्।
Green tea.
हाम्रो देशमा त्यस्तो हुने गरेको छ। कुनै कुरा उठ्यो भने त्यो त्यत्तिकै हुने। जस्तो यो यही प्रसङ्ग जोडेको हुनाले म त्यो ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भारतको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने कुरा भयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रो 1950को सन्धिका असमान प्रावधानहरू हटाइनुपर्छ भन्ने नेपालमा माग उठेको थियो। भारत सरकारसँग कुरा भएको थियो। भारतीय प्रधानमन्त्री स्तरमा त्यति बेला परराष्ट्र मन्त्री स्वयं माधव कुमार